जय भोलेनाथ, जय शम्भु। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु श्री गुरु युटुब च्यानलमा। मैले 2083 साल साउन महिनाको राशिफल लिएर उपस्थित भइ नै सकेको छु। हजुरहरूले पनि मेषदेखि मिनसम्म आफ्नो राशिलाई अब यही भिडियो मार्फत हजुरले सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र राशि कस्तो रहेछ र साउन महिना कस्तो रहेछ भन्ने कुरा प्रष्ट रूपमा जान्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। पहिलो राशि रहनेछ मेष राशि। 2083 साल साउन महिनामा मेष राशिका लागि के कस्तो छ आउनुहोस् जानौँ। जो जो मेष राशिको हुनुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्टमा मेष राशि भनेर पनि लेखिदिनु होला। छोटो रूपमा, छोटकरी रूपमा म जे कुरा हो त्यही मात्र राख्नेछु, किनकि अनावश्यक समय बर्बाद गर्नुपर्ने आवश्यक छैन, किनकि हुने हुना भी भइ नै हाल्छ, त्यही सतर्क रहनुपर्ने कुराहरू हुन्छन्। मेष राशिका लागि साउन महिनामा मानहानि हुनेछ। यदि हजुरले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने हजुरको मान सम्मानमा आघात पर्नेछ, मानमा हानिको योगहरू हजुरका लागि बन्न सक्नेछ भने अर्को कुरा स्वास्थ्यमा बाधा, हजुरले स्वास्थ्य सम्बन्धी हरेक समस्याहरूबाट हजुरले जुझ्नुपर्ने हुनसक्छ। त्यही भएर खानपानमा पनि हजुरले ध्यान दिनु। र अर्को कुरा हजुरको स्वास्थ्य पहिलादेखि नै बिग्रिएको छ, स्वास्थ्यगत रूपमा कुनै पनि समस्याहरूबाट हजुरहरू लामो समयबाट जुधिराख्नु भएको छ भने हजुरले अलि धेरै केयर गरेर ध्यान गर्दै अगाडि बढ्नुहोस्। हजुरका लागि स्वास्थ्यगत समस्याहरू पनि यहाँनिर देखिरहेका छन् र मान सम्मानमा आघात पर्ने, स्वास्थ्यमा बाधा हुने यस्तो खालको समय हजुरका लागि पुरै एक महिनाभरि रहन सक्नेछ। अर्को कुरा अब मेष राशिका लागि साढे साती पनि छ, त्यो कारणले गर्दा अब यो साउन महिनामा मात्रै होइन, हजुरले वर्षभरि नै धेरै नै केयर गर्नुपर्नेछ होइन, किनकि वर्षभरि नै साढे सातीको कारणले गर्दा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने यस्ता खालका फलहरू अब हजुरको लागि मिलि नै राख्ने हुन्छन्। धोकाहरू मिल्न सक्छ, आफूले नखाएको विष लाग्न सक्ने समयहरू पनि हजुरका लागि रहेका छन्। जसलाई धेरै हजुरले प्रेम र सम्मान दिनुहुन्छ उसँग नै सम्बन्ध बिग्रने योगहरू पनि हजुरका लागि बढ्न सक्छन्। त्यही भएको कारणले गर्दा हजुरहरू पनि यदि मेष राशिको हुनुहुन्छ भने अलि धेरै केयर गरेर अगाडि बढ्नुहोस्, शनिको उपायहरू गरेर अगाडि बढ्नुहोस्, हनुमान चालिसाहरू पढ्नुहोस्, मङ्गलबारको व्रत उपासनाहरू गर्नुहोस् र धेरै नलोभिनुहोस्, किनकि ग्रह चलेको बेलामा लोभिन सक्छ। अहिले हजुरले जुन जागिर गर्नुभएको छ, एकजना मान्छे आएर के यस्तो जागिर गरेको, ए उहाँ विदेश गयो भने त महिनाको 30 लाख कमाइन्छ अथवा यति कमाइन्छ, 2 लाख कमाइन्छ, अनेक बहानाहरू बनाउन सक्छन्, हजुरलाई लोभ्याउन सक्ने तत्त्वहरू लागिरहेका हुन सक्छन्। अब हजुरलाई पनि कस्तो लाग्छ भन्दा ए हो कि जस्तो लाग्छ, अनि पुरानो काम छोड्नुहुन्छ, अनि उताको लोभ्यको काम पनि जिरो, यता पनि जिरो गर्दाखेरिमा झन् धेरै गाह्रो हुन्छ। त्यही भएर सोचेर विचार पुऱ्याएर अगाडि बढ्नुहोस्, हजुरको समय सुरु शुभ हुनेछ। मेष राशिका लागि मानहानि र स्वास्थ्य बाधाको योग बनेको छ, कार्यमा बाधा हुन सक्छ, ख्याल गर्नुहोला। 2083 साल साउन महिनाभरि राधेश्याम। 2083 साल साउन महिनामा वृष राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन् यसको बारेमा चर्चा गर्दैछु। भनौँ भने साउन महिनाको राशिफल वृष राशिका लागि के कस्तो रहनेछ छोटकरीमा बताउनेछु मैले, किनकि धेरै कुराहरू गरेर समय बर्बाद गर्नुपर्ने आवश्यकता छैन, किनकि राशिफल भनेको एउटा हजुरहरूले केयर गर्नुपर्ने विषय मात्रै हो। सावधानीपूर्वक अगाडि बढाउनको लागि हामीहरूले हजुरहरूलाई भनिरहेका हुन्छौँ। र वृष राशि हुनेहरूका लागि साउन महिना एकदमै शुभ महिना मानिएको छ। हजुरहरूले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आनन्दसँग खुल्ला भएर पोजिटिभ सोच बनाएर नै अगाडि बढ्नुहोस्। आफ्नो इष्टदेवलाई सम्झेर अगाडि बढ्नुहोस्, मातापितालाई सम्झेर अगाडि बढ्नुहोस्। यसो गरेको खण्डमा हजुरहरूको शुभ हुनेछ। र अर्को कुरा कस्तो हुन्छ त भन्दाखेरिमा शुभ दिन पारेर काम गर्नुहोस्। जस्तै अब राशि अनुसार शुभ दिनहरू हुन्छन् होइन, अशुभ दिनमा काम नगर्नुहोस्, त्यो पनि मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा वृष राशि हुनेहरूका लागि केही न केही सुख बढ्ने योगहरू बनिरहेको छ। हजुरको सुख बढ्ने, शान्ति बढ्ने, समृद्धि बढ्ने सङ्केतहरू बनेका छन् र धनलाभको योग पनि बनेको छ। यदि हजुरले कसैलाई पैसा दिनुभएको छ भने पैसाहरू उठ्न सक्ने सम्भावनाहरू बनेका छन्। फसेको पैसाहरू हजुरको हात लाग्न सक्ने सम्भावनाहरू बनेको छ। यदि कतै पैसा फसेको छ भने आफूले त्यो पैसालाई प्राप्ति गर्नको लागि हजुरले प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। यसो गर्नुभयो भने हजुरलाई अवश्य पनि धेरै नै राम्रो हुनेछ भन्न चाहन्छु। र कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने अब अहिलेको समयमा हेर्नु, राशि राम्रो भए पनि, ग्रह राम्रो भए पनि लगानी गर्दा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। किनकि लगानी पनि हेर्नु एउटा समय हुँदो रहेछ। पहिला अब जग्गा किन्ने एउटा समय थियो, अब जग्गा किनेका मान्छेहरू अहिले पछुताइराख्नु भएको छ, कोहीले सुन किन्ने समय हुन्छ, कोहीले के हो। यो केवल ग्रह मात्रै हेरेर हुँदैन कि व्यवहारिक पक्षलाई पनि हामीले जान्नुपर्ने हुन्छ कि कुन अहिले अब नेपालमा कुनै व्यावसायिक काममा लगानी गर्दा धेरै पटक सोच्नुपर्ने हुन्छ हैन, त्यो कुरालाई हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा भनौँ भने सामान्य रूपमा यदि कुरा गर्यो भने राशिफलको वृष राशिका लागि राम्रो छ, शुभ छ। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक सोचेर विचार पुर्याएर काम गरेको खण्डमा हजुरका लागि धन वर्षाको योग बनेको छ। सम्पूर्ण वृष राशिका लागि शुभकामना दिन चाहन्छु र यो भिडियोलाई वृष राशि हुनेहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्टमा वृष राशि भनेर लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। म बिदा हुन्छु। राधेश्याम। 2083 साल साउन महिनामा कर्कट राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू बनिरहेका छन् यसैको बारेमा चर्चा गर्नको लागि म हजुरको साथमा उपस्थित भइसकेको छु। कर्कट राशिको कुरा गर्नुहुन्छ भने त्यति राम्रो र सान्दर्भिक समय हजुरका लागि रहने छैन। अपेक्षाकृत लाभ भने हजुरका लागि नमिल्न सक्छ, किनकि हजुरलाई स्थान परिवर्तनको कष्ट छ, किनकि एक ठाउँमा बस्नै मन नलाग्ने र बाध्यात्मक परिस्थितिले पनि हिँडिराख्नुपर्ने त्यस्तो खालको अवस्था हजुरका लागि सिर्जना हुनेछ एउटा कुरा। अर्को कुरा भनेको मनमा अशान्ति हजुरका लागि साउन महिनामा अलि धेरै नै रहन सक्छ र कार्यमा व्यवधानहरूको योग पनि हजुरका लागि अलि धेरै नै बनेको छ। जस्तै अब हजुरले कति लगानी गर्नु भएको छ भने त्यहाँनिर अन्यल हुने, के के हुने होला, कसो हुने होला, होइन, हुने हो कि नहुने हो कि के हो के हो जस्तो अवस्था हजुरका लागि सिर्जना हुन सक्छ। त्यही भएको कारणले गर्दा पनि हजुरले आफ्नो कार्यमा अत्याधिक धेरै ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ। मन चञ्चलता हजुरको हुन्छ, त्यसको लागि शिवलिङ्गमा जल चढाउने, शिवलिङ्गको पूजन गर्ने, होइन, ओम नमः शिवाय मन्त्रको जप गर्ने, किनकि अब हजुरको इष्टदेव नै भगवान शिव हुनुहुन्छ। त्यही भएर शिव भगवानको मन्त्र जपहरू हजुरले रेगुलर रूपमा गर्नुभयो भने हजुरका लागि अझै धेरै राम्रो हुन्छ। र अर्को कुरा भनेको कर्कट राशि हुनेहरूका लागि अलि धेरै, जस्तै धेरै मान्छेहरू हजुरका लागि अलि उल्काउने मान्छेहरू पनि आउन सक्छन् यो साउनको महिनामा, ध्यान दिनुहोला। किनकि यहाँ हुँदैन, अर्को ठाउँमा कस्तो राम्रो जागिर छ भन्ने यताउता यताउता गफ लगाइदिने, अन्तिममा हजुरहरू पनि लोभिने, अन्तिममा मासु मासु भ्यागुतो भन्छन् नि, त्यस्तै खालको हुन सक्ने हुन्छ। त्यही भएर हजुरले ध्यान दिनुहोस्, अहिले जे गर्दै हुनुहुन्छ त्यसैलाई कन्टिन्यू गर्नुहोस्, एउटा जीवन चलाउनको निम्ति मात्रै कर्म गर्नुहोस्, नलोभिनुहोस्। धेरै अपेक्षाकृत हजुरका लागि लाभ मिल्दैन, होइन, अकस्मात रूपमा कुनै त्यस्तो मालामाल बन्न सक्ने सङ्केतहरू छैनन्। त्यो मेहनत गरेको अलिअलि 1-2% फलहरू हजुरका लागि मिल्नेछ। आफ्नो जीवन चलाउनको लागि कर्म गर्नै पर्छ, मेहनत गर्नै पर्छ, अगाडि बढ्नु, शुभकामना छ। र कर्कट राशिका लागि साउन महिना त्यति समय सान्दर्भिक छैन, ध्यान दिएर अगाडि बढ्नुहोला। र ठाउँ फेरिराख्नुपर्ने समस्याहरू छन्, यसलाई पनि हजुरले सकेसम्म एउटा ठाउँमा स्थिर भएर बसेर कर्म गर्नु हजुरको स्वास्थ्यको लागि, हजुरको मनको लागि, हरेक चिजको लागि बेस्ट रहनेछ। म बिदा हुन्छु, हजुरको दिन शुभ बनोस्। हजुरको कर्कट राशि हो भने कमेन्ट गर्नुहोला अवश्य पनि कस्तो समय चलिरहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र लाइक गर्नुहोस्। 2083 साल साउन महिनामा मिथुन राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन् यसको बारेमा चर्चा गर्नका लागि उपस्थित भइ नै सकेको छु। यदि हजुरहरू पनि मिथुन राशिको हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अवश्य पनि नबिर्सनुहोला। मिथुन राशिको लागि 2083 साल साउन महिना त्यति हजुरले सोचे जस्तो हुने छैन। किन भन्नुहुन्छ भने हजुरलाई विशेष गरेर हानि भन्ने फल मिल्नेछ र अर्को कुरा भय भन्ने फल मिल्नेछ। हजुरहरू कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने डर अलि धेरै बढ्छ, के हुने होला, कसो हुने होला, कतै क्षति पो हुने हो कि, कतै घाटा पो लाग्ने हो कि, अनेक प्रकारका डरहरू हजुरको मनमा उत्पन्न हुनेछन्। र अर्को कुरा भनेको अनावश्यक हानिहरूको योग पनि बनेको छ। हजुरले जहाँनिर लगानी गर्नुहुन्छ त्यहीँनिर नै हानिको सम्भावनाहरू बनेको छ। त्यही कारणले गर्दा मिथुन राशिका लागि विशेष गरेर साउनको महिना त्यति राम्रो छैन भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। हजुरले विचार पुर्याएर काम गर्नुहोला, किनकि एकदमै धेरै कस्तो हुन्छ त भन्दा ग्रह बिग्रेको बेलामा हाम्रो जीवनमा धेरै चुनौतीहरू आएका हुन्छन्, होइन। महान त्यही व्यक्ति बन्छ जसले चुनौतीलाई सजिलैसँग सङ्घर्ष गरेर सामना गरिरहेको हुन्छ। त्यही भएर हजुरले पनि कोसिस गर्नुहोस् कि आफ्नो चुनौतीलाई सकेसम्म सजिलैसँग सङ्घर्ष गरेर पार लगाउने कोसिसहरू गर्नुहोला। अब नित्य कर्महरू त गर्नु नै पर्यो, होइन। अब धेरैले प्रश्न गर्नुहुन्छ फेरि कमेन्टमा, अब राम्रो छैन भनेपछि केही काम नगर्ने त अथवा डर देखाउने गुरु धेरै कुराहरू भन्नुहुन्छ। राशिफल हजुरहरूलाई 100% नै लागू हुन्छ भन्ने छैन। र अर्को कुरा भनेको राशिफल भनेको मार्गदर्शन हो। यदि बाटोमा पहिरो गएको छ भने पहिरो गएको छ है, राम्ररी जानुस् भन्ने मात्रै हाम्रो काम हो। पहिरो के कति गएको छ, पहिरो कस्तो खालको हो, हिँड्न मिल्ने हो कि हिँड्न नमिल्ने हो कि, सोरेर हिँड्न मिल्ने हो कि हिँड्न नमिल्ने हो कि, अवरुद्ध नै हो कि खुलिसकेको हो कि, त्यो कुराहरू चाहिँ हजुरले त्यहाँनिर प्रवेश गरिसकेपछि, आफ्नो कर्ममा प्रवेश गरिसकेपछि त्यहाँबाट आउने रिजल्टहरूबाट हजुरले धेरै कुराहरू हेर्न सक्नुहुन्छ। म हजुरलाई एउटा सावधानी बनाउनका लागि उपस्थित भएको हो। र मिथुन राशि अलि धेरै ध्यान दिनुहोस्, ठुलो लगानी नगर्नुहोस्, सोचेर विचार पुर्याएर अगाडि बढ्नुहोस्, मातापिता गुरुजनहरूको सम्मान गरेर अगाडि बढ्नुहोस्। हजुरको समय शुभ रहोस्, शुभकामना दिन चाहन्छु। हजुरको दिन शुभ रहोस्। र 2083 साल साउन महिनामा सिंह राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बन्नेछन्, यसैको बारेमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। छोटो राशिफल हजुरहरूको पुरै एक महिना के कस्तो रहन सक्छ यसको बारेमा चर्चा गर्नेछु। यदि हजुरहरू पनि सिंह राशिको हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक गर्न पनि नबिर्सनुहोला। कमेन्टमा सिंह राशि भनेर लेख्नुहोला। सिंह राशिको 2083 साल साउन महिना त्यति हजुरले सोचे जस्तो रहने छैन, किनकि हजुरलाई धननाश भन्ने फल मिल्नेछ र पीडा भन्ने फल मिल्नेछ। अब धननाश, अब हजुरले कुनै पनि कार्यक्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ भने अब धननाश हुने, खर्च अलि धेरै हुने, अब खर्च कुनै पनि भइपरि समस्याहरू आएर नै खर्च हुने हो होइन। कोही बिमारी पर्नु होला, कोही के हुनु होला, कोही के हुने होला, त्यो कारणले गर्दाखेरिमा पनि अलि धेरै धननाश भन्ने फल मिल्नेछ। पीडा, अब अनावश्यक पीडाहरू हजुरका लागि हुने, मन दुख्ने, कसैले मन दुखाउन सको, धोका खाने, यही त हो पीडा हुने भनेको होइन। त्यो कारणले गर्दाखेरिमा हजुरका लागि त्यति राम्रो समय छैन। त्यही भएर हजुरले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक काम गर्नका लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु सिंह राशिका लागि। यसो भनिरहँदा फेरि अब गुरुदेवले डर देखाउनु भयो, ह्यानत्यान गर्नुभयो भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। डराउनु पर्ने कुनै पनि कारण छैन, नडराउनु होला, किनकि राशिफलले हजुरलाई 100% नै पुग्छ भन्ने कुरा होइन, मार्गदर्शन हो एउटा। किनकि कुनै बोटमा काँडा छ भने काँडा छ है, राम्रोसँग बिस्तारै जानु, हजुरहरू बिस्तारै चढ्नु, अथवा बाटोमा काँडाहरू छन् भने काँडा छ नै बाटोमा पन्छाएर जानु भन्ने चाहिँ हाम्रो काम हो। तर काँडा के कस्ता छन्, तिखा छन् कि अलि मोटा खालका छन् कि कस्ता छन्, कति छन् भन्ने कुरा चाहिँ हजुरले कर्म गर्दै जाँदाखेरिमा आफै नै आफ्नो मेहनत इष्टगलले नै हजुरलाई त्यो बाटोमा लिएर जानेछ। अवश्य पनि त्यो भोग्दै जाँदा सिक्ने कुराहरू हो। त्यो कारणले सिंह राशि हुनेहरूले अब नबुझिकन लगानी नगर्नुहोला। माछा मासु भ्यागुतो हुनसक्छ, किनकि ग्रहहरू बिग्रेको बेलामा सहारा बिन हुन सक्छौँ हामीहरू। ग्रह नबिग्रेको बेलामा सबै हाम्रा मित्र बन्छन् भने जब ग्रह बिग्रेका हुन्छन् सबै शत्रु बन्न पुग्छन्। र अर्को कुरा हजुरको साढे सातीको समय छ फेरि, किनकि शनि राम्रो छैन। शनि राम्रो नहुँदा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यस्ता खालका अशुभ समस्याहरू हजुरले भोगि नै राख्नु भएको छ। किनकि अब यो साल हजुरले भोग्नुहुन्छ पनि अडिया शनिको प्रभावले। त्यही भएर यो साउन महिना पनि हजुरका लागि त्यति राम्रो छैन। ध्यान दिनुहोस्, आफ्नो नियमित कर्महरू, नित्य कर्महरू गर्नुहोस्, ठुलो ठुलो लगानी नगर्नुहोस्, अलि धेरै धेरै अपेक्षा नराख्नुहोस्। कसैले मलाई ए ठुलो प्रेम गर्ला होइन, एकदमै धेरै भन्ने नसोच्नुहोस्। कसैले मलाई बेसरी पढ्दाखेरिमा सपोर्ट गर्ला भन्ने नसोच्नुहोस्, किनकि हजुरहरू पढ्दाखेरिमा चाहिँ एक्लै नै लड्ने हो यो समयमा। किनकि हजुरलाई केही पढ्दाखेरिमा कसैको सपोर्ट फुल्ली रूपमा मिल्छ भने त हजुरको ग्रह नै बिग्रेको भएन नि त। त्यो कारणले गर्दा एक्लो नै हुनुहुन्छ, त्यही भएर ख्याल गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ। 2083 साल साउन महिनामा कन्या राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन् यसको बारेमा चर्चा गर्दैछु। कन्या राशिका लागि अनावश्यक खर्चको समय छ। हजुरले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने अत्याधिक धेरै विचार पुर्याउनु, किनकि हजुरको साउनको महिना हजुरले सोचे अनुसारको नहुन सक्छ र सोचे अनुसारको अपेक्षाकृत हजुरले लाभ कमाउने समय छैन र विश्वासघातहरू हुन सक्ने, पैसाहरू फस्न सक्ने हैन, फसेको पैसाहरू नउठ्ने सम्भावनाहरू हजुरका लागि अलि धेरै नै बनेको छ। अनावश्यक विवाद, अनावश्यक खर्चको योगहरू बढिरहनेछ, यो कुरालाई ख्याल गर्नुहोला। र आफूले नित्य कर्महरू जे जे गरिराख्नु भएको छ अब त्यो कर्महरू हजुरले गर्दै जानु, आफ्ना कर्महरू गर्नुपर्छ हैन, त्यसलाई छोड्ने होइन। तर यति हो कि ग्रह त्यति राम्रो नभएको बेलामा धेरै सोच्ने, ठुलो सपना देख्ने हैन, कसैले अब मालामाल बनाउँछु भनेका छन् भनेर त्यति पछि लाग्ने, चिट्टातिर लाग्ने, सेयर बजारतिर डुबेको डुबै गर्ने, नबुझिकन अहिलेको समय के कुरामा लगानी गर्दा ठिक हुन्छ, आजभन्दा 3-4 वर्ष पहिला जग्गाको मूल्य कस्तो थियो, अहिले कस्तो छ, जे पनि एउटा समय हुन्छ, त्यो समयलाई बुझेर हजुरले काम गर्नुहोला। अब अरू त हजुरहरूलाई त्यस्तो साढे साती अढैया शनि केही पनि छैन, यो वर्ष खुल्ला रूपले काम गर्न सक्ने समय हजुरका लागि यो सालमा रहेको छ। तर साउनको महिना अनावश्यक खर्चिलो हुन सक्छ, यात्राहरू अनावश्यक हुन सक्छन्, झुटो आरोपहरू लाग्न सक्ने सम्भावनाहरू छन्। कर्मलाई अलि धेरै ख्याल गरेर अगाडि बढ्नुहोस्, आफ्नो इष्टदेवलाई मान्नुहोस्। कुनै पनि कामहरू गर्दाखेरिमा शुभ बारहरू पारेर, किनकि राशि अनुसार शुभ बारहरू हामीले भिडियो बनाएर पनि राखेका छौँ, हेर्नुहोस् कुन बार उत्तम हुन्छ लामो यात्रा गर्नको लागि, शुभ कार्यहरू गर्नको लागि। त्यसरी सोचेर विचार पुर्याएर यदि हजुरले कुनै पनि कार्य गर्नुहुन्छ भने त्यो हजुरका लागि अत्याधिक राम्रो पनि हुनेछ, समय सान्दर्भिक पनि हुनेछ। र आफ्नो इष्टदेवलाई ध्यान गर्ने, मातापितालाई सम्झेर काम गर्ने र ग्रह बिग्रेको बेलामा गुरु मातापिताको आज्ञामा काम गर्नुभयो भने राम्रो हुन्छ। किनकि ग्रह बिग्रने दिमागमा पनि हो के, किनकि दिमागले नै सबै कुरा बिगार्ने हो नि त, हाम्रा डिसिजनहरू के हुन्छन् भन्ने कुराहरू हुन्छ, त्यसले नै हाम्रो जीवनमा धेरै सकारात्मक र नकारात्मक प्रभाव पार्ने हुन्छ। त्यही भएर सोचेर विचार पुर्याएर काम गर्नुहोस्। हजुरका लागि थोरै चुनौती रहेका छन्। हजुरको कस्तो समय चलिरहेको छ मलाई कमेन्ट गर्नुहोला। हजुरको कन्या राशि हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। म बिदा हुन्छु। राधे। तुला राशिका लागि 2083 साल साउन महिनामा के कस्ता योगहरू, के कस्ता भोगहरू बन्दैछन् यसको बारेमा चर्चा गर्दैछु। हजुरहरूका लागि साउन महिना अत्याधिक राम्रो समय रहेको छ। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक हजुरले काम गर्नुभयो भने, सोचेर काम गर्नु पर्यो, किनकि यो संसारमा यस्तै छ। विशेष गरेर राम्रो फल चाहिँ मिल्नेछ, एउटा सुख भन्ने फल मिल्नेछ हजुरका लागि। अर्को भनेको कार्यसिद्धि, हजुरले वर्षौँदेखि कुनै पनि कामहरू आँट्नु भएको छ भने हजुरहरूका लागि बन्न सक्ने सम्भावनाहरू बनेका छन्। तर हजुरले राशिफल मात्रै सुनेर ठुलो काममा फेरि लगानी त नगर्नुहोला, किन भन्दाखेरिमा राशिफल मात्रै सबै कुरा होइन। राशिफल भनेको मार्गदर्शन हो। राशिफलले दिने भनेको जस्तै बाटोमा काँडा छ भने काँडा छ है भन्ने काम राशिफलको हो। तर काँडा के का काँडा हुन् त, अलि रोपिने काँडा हुन् कि पन्छाएर जान सक्ने छन् कि होइन, कति लाम्बा काँडाहरू छन्, हिँड्नै नमिल्ने पो छ कि के हो, त्यो आफूले कर्म गर्दै जाँदा बुझ्ने कुरा हो होइन, कि त पर्सनल चिना कुण्डली हेरेर बुझ्ने कुरा हो। त्यो कारणले गर्दाखेरिमा यति भन्न चाहन्छु कि तुला राशिका लागि अरू महिनाभन्दा केही न केही यो महिना राम्रो समय छ, सुख शान्ति समृद्धिको समय छ हजुरका लागि र केही न केही हजुरले प्राप्ति गर्ने पनि समय रहेको छ। त्यो कारणले गर्दाखेरिमा पनि हजुरका लागि एउटा राम्रो समयको रूपमा मैले यहाँनिर हजुरका लागि देखेको छु। र अर्को कुरा भनेको हजुरले कुनै पनि क्षेत्रमा वर्षौँदेखि लगानी गरेर प्रतीक्षामा हुनुहुन्छ, कतै पैसा फसेको छ, नउठेको छ भने पनि केही न केही राम्रो रिजल्ट, पोजिटिभ रिजल्ट हजुरका लागि मिल्न सक्ने सम्भावनाहरू बनेका छन्। सुख शान्तिको समय, किनकि अब पहिलाका महिनाहरू धेरै तनावका महिनाहरू भएका होलान् भने अबको महिना केही न केही हजुरका लागि सुलभ महिना, हजुरलाई सुलभ दिने किसिमका महिनाहरूको रूपमा यहाँनिर मैले जानकारी पाएको छु। कार्यसिद्धिको समय रहेको छ, अगाडि बढ्नुहोस्, हजुरलाई शुभकामना छ। इष्टदेवलाई सम्झिनुहोस्, मातापितालाई सम्झेर काम गर्नुहोस्, शुभ दिन पारेर काम गर्नुहोस्, किनकि जब हजुरले मुहूर्तहरू हेरेर काम गर्नुहुन्न तब पनि राशिफल राम्रो भएर पनि हजुरलाई अपेक्षाकृत लाभ नमिल्न सकेको पनि हुनसक्छ। यो कुरामा हजुरले अवश्य पनि ध्यान दिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। राधेश्याम। 2083 साल साउन महिनामा वृश्चिक राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनेका छन् यसैको बारेमा चर्चा गर्नको लागि उपस्थित भइ नै सकेको छु। वृश्चिक राशिका लागि कुरा गर्नुहुन्छ भने 2083 साल साउन महिना त्यति राम्रो छैन। अलि धेरै कार्यमा बाधाका योगहरू बनेका छन् र अनि पाप कर्ममा मन जान सक्छ अरे कि। जस्तै अब हजुरले धर्म गरिराख्नु भएको छ, ए जति पनि नहुने, जति राम्रो काम गरे पनि नहुने, यस्तै रहेछ, उहाँ चोरेर खानेलाई कस्तो सुख छ, अपराध गर्नेलाई कस्तो सुख छ भन्ने खालका नेगेटिभ, अब सुख हुने त होइन नि त, नराम्रो काम गर्दा त दुःखै हुन्छ, तर त्यस्ता खालका विचारहरू, त्यस्ता खालका कर्म गर्न मन लाग्ने अवस्थाहरू हजुरका लागि हुनसक्छ। त्यही भएर हजुरले आफ्नो मनलाई अत्याधिक धेरै शान्तिपूर्वक नै अगाडि बढ्नुहोला, सोचेर विचार पुर्याएर मात्रै कुनै पनि कर्म हजुरले गर्नको लागि म विशेष अनुरोध पनि हजुरका लागि गर्न चाहन्छु। र वृश्चिक राशिका लागि थोरै कार्यमा बाधा पनि बनेको छ, त्यही भएर सम्झिने, विचार पुर्याएर काम गर्ने, ठुलो लगानीहरू नगर्ने। जस्तै अब अपेक्षाकृत लाभ हजुरका लागि मिल्दैन भनिसकेपछि जस्तै रिस्कमा लगानी नगर्ने, ग्रह बिग्रेको बेलामा आफूले मेहनत गरेको फल पाउन त गाह्रो हुन्छ। अब सेयर बजारबाट मालामाल बन्छु, चिट्टा थुतेर मालामाल बन्छु भनेर हुँदैन।
ग्रह बिग्रेको बेलामा आफ्नो पारिश्रमिक पनि आउँदैन के। जस्तै मेरो अहिले ग्रह बिग्रेको छ भने मैले केही काम गरेको छु भने त्यसबाट फल नै आउँदैन, आए पनि अर्कोतिरबाट फेरि डबल जान्छ। त्यो कारणले गर्दाखेरिमा हजुरलाई अपेक्षाकृत लाभ मिल्दैन। सोच्नुहोस्, विचार पुर्याउनुहोस्, कर्ममा एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुहोस्। हजुरलाई म विशेष अनुरोध गर्न चाहन्छु, आफ्नो इष्टदेव गुरुहरूलाई सम्झेर अगाडि बढ्नुहोला र आफ्नो नित्य कर्म गर्नको लागि चाहिँ रोकिनु पर्दैन। जस्तै अब दैनिक रूपमा हजुर टिचर हुनुहुन्छ, पढाउने काम गर्नुहोस् होइन। तर त्यही हो, नयाँ कामको सुरुवात गर्दा, ठुल्ठुला देशहरूमा जाँदा, ठुलो ठुलो लगानीहरू गरेर काम गर्दाखेरिमा पनि ग्रह बिग्रेको बेलामा चाहिँ विशेष गरेर विचार पुर्याउनुपर्छ। अन्य समस्याहरू त्यस्तो देखिँदैन। पाप कर्ममा मन जानेछ, आफ्नो मनलाई शान्तिपूर्वक कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र लाइक गर्नुहोस्। म बिदा हुन्छु। 2083 साल साउन महिनामा धनुराशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन्, यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नको लागि म उपस्थित भइसकेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। धनुराशिको लागि स्वास्थ्यमा बाधा भन्ने फल मिल्नेछ। यदि हजुरको स्वास्थ्यमा समस्या छ भने अत्याधिक धेरै ध्यान दिनुहोला अनि खानपानमा पनि ध्यान दिनुहोला। साउनको महिना हजुरका लागि जो अपेक्षाकृत हजुरका लागि लाभ मिल्नुपर्ने हो त्यो लाभ चाहिँ मिल्दैन भनेर यहाँनिर बताइएको छ र धनुराशिले अलि धेरै आफ्नो कर्ममा ध्यान पनि दिनुहोला भनेर म विशेष अनुरोध पनि गर्न चाहन्छु। र धनुराशि हुनेहरू जति पनि हुनुहुन्छ, किनकि 83 साल हजुरको त्यति फेरि आफ्नो समय सान्दर्भिक पनि छैन कि 83 सालमा धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू हजुरले भोग्नुपर्नेछ, गाह्रो समय नै हजुरका लागि बनेको छ। त्यो कारणले गर्दा पनि अलि धेरै हजुरले ध्यान दिनु र स्वास्थ्यगत रूपमा अलि धेरै खर्चिलो समय हजुरका लागि बन्न सक्छ। किनकि रोग भनेको त्यही नै हो, रोग लागिसकेपछि ऋण पनि लाग्छ, शत्रु पनि लाग्छन्। फेरि हजुर बिमारी हुनुहुन्छ भने शत्रु देखा पर्न थाल्छन्, आफ्नै मान्छे शत्रु बन्छन् हैन। ओइपछि पैसा कति चाहिन्छ भन्ने मान्छेले बिमारी परेको बेलामा नसोध्न पनि सक्छ। त्यो कारणले गर्दाखेरिमा यो समय भनेको अत्याधिक जटिल समय हो। त्यही भएर हजुरले सोच्नुहोस्, विचार पुर्याउनुहोस्। रोग, ऋण र शत्रुको अलि धेरै समस्याहरू हजुरका लागि रहन सक्छ धनुराशिका लागि। र नयाँ कामको सुरुवात हजुरले अब ठुल्ठुला काममा लगानी चाहिँ सकेसम्म 83 सालभरि नै नगर्नुहोस्, किनकि हजुरको 83 साल नै अपेक्षाकृत लाभ पाउने समय नै छैन हैन। चुनौतीपूर्ण समय रहेको छ, अलि धेरै कष्टको समय रहेको छ। त्यही भएर हजुरले यो कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। हजुरको राशि कुन हो मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र धनुराशिको 83 साल नै अलि धेरै चुनौतीपूर्ण छ, ध्यान दिएर काम गर्नुहोला। देश विदेशमा हिँड्दाखेरिमा विचार पुर्याउनु होला, माछो मासु भ्यागुतो होला, कसैले थोरै दिएर धेरै लुट्ने प्रयास गर्लान्, यो पनि ध्यान दिनुहोला। धेरै माया गर्छु भन्दैमा मक्ख परिहाल्नुपर्ने आवश्यकता छैन, पछि फेरि धोका पनि मिल्न सक्छ। धेरै कुराहरू ध्यान दिएर अगाडि बढ्नुहोस्। भिडियोलाई सेयर गर्नुहोस्, कमेन्टमा जय भोलेनाथ लेख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। राधे। 2083 साल साउन महिनामा मकर राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनिरहेका छन्, यसको बारेमा चर्चा गर्दैछु। अब मकर राशिको कुरा गर्यो भने कमेन्टमा मैले देखिरहेको हुन्छु कि यो मकर राशि कहिले पनि राम्रो हुँदैन भन्नुहुन्छ। त्यस्तो होइन, मकर राशि भनेको एउटा ब्रान्ड हो। फेरि राशिगत रूपमा मकर राशि राम्रो हो, करियरको रूपमा पनि राम्रो हो, किनकि मकर राशिको जीवनमा अहिले फुटेको कौडी नभएका व्यक्तिहरू भोलि बिहान मालामाल पनि बनेका रेकर्डहरू छन्। तर मुख्य भनेको अहिलेको जुन समय, किनकि अब पहिलाका 6-7 वर्ष पनि त्यस्तै बिते साढे सातीको कारणले गर्दा, अहिले अलि अब बल्ल राम्रो हुँदैछ। अर्को कुरा, हामीहरू बिग्रिसकेपछि रिकभर हुन टाइम लाग्छ कि जस्तै अब ग्रह बिग्रियो भने खर्च बढ्छ, ऋण लागेको हुन्छ, त्यसलाई रिकभर गर्न फेरि 2-4 वर्ष पर्खिनु नै पर्ने हुन्छ। अब 6-7 वर्ष ग्रहले खाइदिन्छ, 6-7 वर्ष फेरि त्यो रिकभर गर्न टाइम लाग्छ। त्यो कारणले गर्दा समस्या हुने हो, नत्र भने मकर राशि ब्रान्ड हो, यसमा कुनै पनि दुई मत छैन। र साउन महिना 2083 साल साउन महिनामा अलि धेरै खर्चको समय बनेको छ। लामो यात्रामा हजुरले विशेष ध्यान पुर्याएर काम गर्नुपर्ने हुन्छ। लामो यात्रा अलि धेरै खर्चिलो रहेको छ, खर्च बढ्ने सम्भावना, ऋण बढ्न सक्ने सम्भावना छ। अरू कुराहरू हजुरले व्यवसाय गर्दै हुनुहुन्छ भने कन्टिन्यू रूपमा हजुरहरू व्यवसायमा अगाडि बढ्नुहोस्। व्यवसायका लाभहरू हजुरका लागि बनिरहेका छन्, आर्थिक समृद्धि हजुरका लागि हुनेछ। मनमा थोरै चञ्चलता छ, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, शनिदान गर्ने, शनिबारको दिन हनुमान चालिसा पाठ गर्ने, पिपलमा जल चढाउने, यस्ता कर्महरू हजुरले सधैँ गर्नुहोस्। र कुनै पनि कर्ममा लाग्दै हुनुहुन्छ भने शनिदेवलाई सम्झिनुहोस्, गुरुहरूलाई सम्झिनुहोस्, होइन, मातापिताको आशीर्वाद लिएर मात्रै काम गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र 2083 साल साउन महिना हजुरका लागि त्यति समय सान्दर्भिक छैन, त्यति फाइदाजनक नरहन सक्छ। हजुरले सोचे अनुसारका फलहरू नमिल्न सक्छन्, यसमा ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरको राशि कुन हो मलाई कमेन्ट गर्नुहोला र मकर राशिको समय अलिक कस्तो बितिरहेको छ हजुरको, किनकि हजुरलाई धेरै थाहा हुन्छ भोगेकालाई, त्यही भएर मलाई कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हजुरको दिन शुभ बनोस्। 2083 साल साउन महिनामा कुम्भ राशिको लागि के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू बनिरहेका छन् यसको बारेमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। कुम्भ राशिका लागि अपेक्षाकृत लाभ भएको छैन, सिंह राशिमा हुने छैन, किनकि हजुरको अलि धेरै खर्च बढ्न सक्ने योगहरू छन्, किनकि खर्चिलो नै समय रहेको छ। हेर्नु, स्वास्थ्यमा पनि थोरै चुनौतीहरू छन्, मनमा अशान्ति जन्ने कर्महरू छन्, रोग र शत्रुहरूको अलि धेरै व्यापक हजुरमा दृष्टि रहन सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। किनकि कुम्भ राशिलाई त्यसै पनि लामो समयदेखि अलि धेरै चुनौती नै छ। धेरैले कमेन्टमा भन्नुहुन्छ गुरु यो कुम्भ राशि कति अभागी भन्नुहुन्छ, त्यस्तो होइन, किनकि एउटा समय हुन्छ, समयको एउटा अवधि पनि हुन्छ। हेर्नु, अब अहिले कुम्भ राशि साढे सातीको समयमा गुज्रिरहेको छ। अब पहिले अरू राशिलाई साढे साती छ होला, अहिले कुम्भ राशिलाई छ। यो भनेको सबैमा एउटा चक्र घुम्ने एउटा प्रक्रिया मात्रै हो। त्यसमा हजुरले केही समय हजुरका लागि नहुँदैमा त्यो अभागी नै राशि हो भन्ने कुरा हुँदैन, नत्र भने शनिदेव नै राशि स्वामी हुनुहुन्छ, जो कर्म र न्यायको देवता हुनुहुन्छ। हजुर यदि पोजिटिभ भएर काम गर्नुभयो होइन, अरूलाई हानि पुर्याउने किसिमले काम गर्नु भएन, हजुरहरू पोजिटिभ हुनुहुन्छ, धार्मिक हुनुहुन्छ र सत्यवादी हुनुहुन्छ भने त शनिदेवको कृपा हजुरलाई छ। तर जीवनमा यस्ता खालका कर्महरू हाम्रा जीवनमा अन्जानमा हामीले पनि केही गल्तीहरू गरेका हुन सक्छौँ, त्यसको भोग हामीले भोगिराख्नुपर्ने पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा हामीले ख्याल गरेर अगाडि बढौँ र 2083 साल साउन महिनामा खर्चिलो समय रहेको छ, खर्च बढ्नेछ, अनावश्यक पीडाहरूको योग बनेको छ, धन हानिका योगहरू हजुरका लागि बनिरहेका छन्। कर्म धर्मलाई अलि धेरै ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता बनिरहेको छ र खर्चिलो समय हजुरले लगानी गर्दा निकै ध्यान दिनुपर्ने समय छ। हजुरले लगानी गर्दा धेरै ध्यान दिनुहोला, किनकि हजुरको लगानी डुब्न सक्ने, फस्न सक्ने सम्भावनाहरू कुम्भ राशिका लागि धेरै नै बनेका छन्। अनि कसैले लोभ्याएर यो समयमा ठुलो लगानीहरू नगर्नुला। कसैले भन्छ नि ए तैँले के कुखुरा पालन गरेर बसेको, अर्को खोल्न, रक्सी पसल खोल, कति फाइदा हुन्छ भन्न सक्छ। कसैले बाख्रा पालन किन गरेको यो गर्न भन्न सक्छ। अनि ए हो हो भन्ने हुन्छ। फेरि काममा आफूले गरेको काममा जसलाई पनि तनाव भएकै हुन्छ, अर्कोमा अलिक कम तनाव हुन्छ कि भन्यो, झन् नयाँ ठाउँमा झन् गर लागेको बेलामा झन् गर लाग्छ। त्यही भएर जुन काम नियमित गर्नुभएको छ, जुन काममा हजुरहरूको दृष्टि छ, हजुरले गरिराखेको अनुभव छ, त्यही काम नै हजुरले कन्टिन्यू गर्नुभयो भने हजुरका लागि राम्रो हुन्छ। र कुम्भ राशिको अलि धेरै खर्चिलो समय छ, लगानी गर्दा ध्यान दिनुहोला, ध्यान दिएर अगाडि बढ्नुहोस्। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने हुनसक्छ। र कुम्भ राशिका लागि 2083 साल साउन महिना त्यति राम्रो छैन। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला। र मीन राशिका लागि 2083 साल साउन महिनामा के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू बनेका छन् यसको बारेमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। मीन राशिका लागि 2083 साल नै राम्रो छैन। अब साउनको बारेमा के जाने होइन, अब साउनको महिनामा पनि हजुरका लागि अब यसो मलामपट्टि मिल्छ कि घाउमा भनेको त्यो पनि अलि कमै छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ हजुरले भनिएको छ र अलि धेरै ध्यान दिएर नै अगाडि बढ्नुहोस्, किनकि लामो समयदेखि हजुरलाई साढे सातीको मारमा हजुरहरू परिराख्नु भएको छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने यस्ता खालका समस्याहरू आउन सक्छन्। यति भनिरहँदा फेरि हजुरले ए राशिफल मात्रै सुनेर हुन्छ र राशिफलले मात्रै के गर्छ र एउटै नाम गरेका कति हुन्छन् भनिहाल्नुहुन्छ। राशिफलले केही हुँदैन, राशिफलले दिने भनेको मार्गदर्शन हो। जस्तै बाटोमा काँडाहरू छन् भने काँडाहरू छन् भन्ने जानकारी दिने राशिफलको काम हो, तर काँडा के का हुन्? जुक्रेतका काँडा हुन् कि अरू के का काँडा हुन्, अलि लामा काँडा हुन् कि छोटा काँडा हुन् कि डल्ला काँडा हुन् कि घोच्ने काँडा हुन् कि देखावटी काँडा हुन् कि कस्ता खालका हुन्, पन्छाएर जान सकिन्छ कि पन्छाएर जान सकिँदैन कि कस्ता खालका काँडा हुन्, त्यो चाहिँ आफूले भोगेर नै थाहा हुने कुरा हो। त्यो कारणले गर्दा मीन राशिको समस्या छ। साउन महिनामा पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने यस्ता खालका फलहरू मिल्न सक्छन्। हजुरले शनिदान पनि गर्नुहोला र शनिदेवको पूजापाठ पनि गर्दै जानुहोला, किनकि साढे सातीको समय हजुरको यो वर्ष नै रहने भएको कारणले गर्दा ध्यान दिनुपर्ने हुन्छ। र अपेक्षाकृत लाभ छैन, माछो माछो भ्यागुतो हुन सक्नुहुन्छ, ध्यान दिनुहोला। कस्तो भन्दाखेरिमा समयले ग्रह लागेको बेला कस्तो हुन्छ, 100 रुपियाँ लगानी गर्दा 50 रुपियाँ फाइदा हुन्छ एक ठाउँ। मान्छेको मानसिकतामा के हुन्छ भन्दा ओहो 100 रुपियाँ लगानी गरे 50 रुपियाँ फाइदा भयो, 1 करोड लगानी गरे भने त अब केही नभए पनि 50 लाख फाइदा हुन्छ भन्ने मान्छेको मानसिकता हुन्छ।
अनि उता 50 रुपियाँ फाइदा भएको थियो, उता फेरि 50 लाखको लोभमा त्यो करोड पनि डुब्न सक्छ। त्यही भएर ग्रह भनेको त्यही हो, थोरै दिने धेरै लुट्ने काम ग्रहले गर्छ। त्यही भएर ध्यान दिनुहोला। अपेक्षाकृत लाभको समय छैन। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्।